गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो म्युजिक लाउन्ज हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँले सुन्दै आइराख्नु भएको छ। र म्युजिक लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानीको लागि नेपाली गीत सङ्गीतकै क्षेत्रबाट, यही फ्रेटर्निटीबाट विभिन्न सर्जक स्रष्टा हामीसँग स्टुडियोमा आउनुहुन्छ। उहाँहरूसँग बस्छौँ, कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। चिसो बिस्तारै बढ्दै गयो, सास पनि अलिक छिटै पर्छ। यो टाइम तपाईँले यदि रेडियो सुन्दै आफ्नो घरमा बस्नुभयो, आफ्नो काम गर्नुभयो भने यो अझ ब्युटिफुल हुन्छ। त्यसमाथि पनि आफूले मन पराएका कलाकारसँगको कुराकानी, उहाँहरूसँगको गीत सङ्गीत यदि सुन्दै ब्याकग्राउन्डमा राखेर तपाईँले आफ्नो काम गर्नुभयो भने यो अझ ब्युटिफुल हुन्छ होला। त्यसैले पनि साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र आज म्युजिक लाउन्जमा मसँग उमेरले त ठिकै, तर नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि लागि पर्ने, मिठा मिठा गीत हामीलाई दिने र मोक्तान घरानालाई आजसम्म क्यारी गर्ने सुबानी मोक्तान आज मसँग स्टुडियोमा हुनुहुन्छ। शीतल सुबानी, कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान, यति भनिसकेपछि त यहाँले थाहा पाइहाल्नुभयो। सुबानी मसँग स्टुडियोमा हुनुहुन्छ, हाँस्नुभयो। सुबानी, सबभन्दा पहिला म्युजिक लाउन्जमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद दाई, बोलाइदिनु भयो। त्यस्तै रेडियोमा हामीलाई सुनिरहनु भएका सम्पूर्णलाई एकदम नमस्कार भन्न चाहन्छु।
के हुँदैछ? यो जाडो चलिरहेछ, यताउता छ मौसम, म्युजिकमा के भइरहेछ?
हजुर, म्युजिकली नै चाहिँ अहिले एकदम धेरै चाहिँ भइरहेको छैन, बट अब गर्ने एकदम मनबाट आइरहेछ, आँट साहस भनौँ न, र एकदम गर्ने चाहना आइरहेको छ।
अनि मलाई अहिले पनि याद छ, एकाडेमी हल कमलादीमा शीतलले भायोलिन बजाएको, सुबानीले पियानो बजाएको, कुन्ती दिदीहरूले गाइड गरिराखेको, मलाई अझ पनि त्यो प्रोग्राम याद आउँछ।
हजुर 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 हजुर
उमेर एकदम थोरै सानै थियो होइन, त्यहाँबाट स्टार्ट गरेको।
सानो हजुर
अनि स्ट्रङ पिलर कुन्ती दिदी, शिलाबहादुर मोक्तान, उहाँहरू जस्तो स्ट्रङ पिलर पाएर सिङ्गिङ सुरु गरेको।
हजुर हजुर
अनि दिदीबहिनीले नेपाली म्युजिकमा असाध्यै ठुलो काम गर्छन् भनेर सबैले आश गरेको पनि सबैले वाह वाह गर्दा गर्दै फेरि अहिले आएर गीतमा कमी किन भइरहेको यो?
हजुर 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 बिचमा पहिला पहिला चाहिँ अब गीतहरू निकालियो र त्यति बेला चाहिँ हाम्रो पढाइ सकेकै थिएन, अनि त्यति बेला चाहिँ अब यसरी नै भइरह्यो भने चाहिँ मेबी पढाइमा अफेक्ट हुन्छ भनेर चाहिँ त्यो ग्याप भइसकेको थियो हुन्छ नि।
हो
अब शीतलले पनि मास्टर्स गर्यो, उसको त्यहीँ भयो, त्यसपछि मैले गरेँ, उसको गर्दाखेरि मेरो पनि ह्याम्पर हुने, मेरो गर्दाखेरि उसको पनि ह्याम्पर, because हामी त दुईजना सँगै सँगै प्रोग्रामहरू गर्थ्यौँ, त्यही भएर पनि कम हुँदै कम हुँदै गयो।
हो,
त्यसपछि अब दुवैजनाले नन म्युजिक रिलेटेड कामहरू गर्न थाल्यौँ, त्यसले पनि एकदमै ब्याकसिट लियो जस्तो लाग्छ म्युजिकलाई, because अब घर गइसकेपछि ए अब अझै के गर्ने जस्तो हुने, अलिअलि हुन्छ नि, टायर्ड हुने, त्यो जिल नै अलिकति हराएर चाहिँ गएको हो।
टायर्ड हो नि।
तर अब फेरि पनि होइन गर्नुपर्छ भन्ने चाहिँ एकदम मनमा आइ चाहिँ रहेको छ दाइ। सो एउटा एल्बम चाहिँ गर्यो, हो उसले गरेको छ।
त्यो त अलि अलि अगाडि त शीतलले त एउटा गीत लिएर आउनुभएको थियो, हो एल्बम होइन, हामी यहाँबाट प्रमोट पनि गऱ्यौँ।
हजुर हजुर, हट प्रपर्टी पनि थियो कान्तिपुरको, र उसले गर्यो।
हो हो हो,
मैले चाहिँ अझै हुन्छ नि, अझै पनि ब्याकसिट नै लिइरहेको थियो, अब अझै गर्नुपर्ने छ दाइ, is all I'm saying.
होइन, मलाई ब्युटिफुल लागेको एउटा कुरा र त्यसले फेरि ब्याकफायर पनि गर्ने रहेछ।
हजुर
ब्युटिफुल लागेको कुरा के भने कुन्ती दिदी, शिलाबहादुर मोक्तान दाई, उहाँहरूले शीतल सुबानीलाई जसरी प्र्याक्टिकल ग्रुमिङ गरेर लिएर गएको, त्यो अपब्रिङ्गिङ त्यसरी भएको जस्तो लाग्छ।
हजुर
म्युजिक गर्ने काम पनि गर्नुपर्छ, आफ्नो लाइफको जिम्मेवारी आफैले लिनुपर्छ, यो बच्चैदेखि सिकाइदिएको।
हो हजुर हजुर
त्यसले गर्दा लाइफमा चाहिँ एकदम राम्रो हुने भयो।
हजुर
तर म्युजिकसँग रिलेट नभएको अरू काम गर्दाखेरि म्युजिकलाई फेरि ब्याकफायर गर्यो।
त्यस्तो चाहिँ हुने रहेछ दाइ। अब त्यो अर्को काम गर्यो, त्यसपछि घर गएर थाक्ने, अरू म त एकछिन होस् ल टिभी हेर्छु भन्ने हो, अरू फेसबुक चलायो अहिले त त्यही नै हो। त्यस्तो गर्दा गर्दै हुन्छ नि त्यो कहिले चाहिँ एकदम पछाडि परिसकेको रहेछ थाहा पनि नहुने, होइन म आज गर्छु होइन भोलि गर्छु भन्यो, अलिकति त्यस्तै त्यो हुँदा हुँदै ब्याकसिट चाहिँ लिँदो रहेछ दाइ। तर होइन गर्नुपर्छ, त्यो एकदम मनबाट चाहिँ आइरहेको छ अझै नि। सो म चाँडै निकाल्छु अब।
होइन, मेन कुरा त के भने उमेर गएको छैन, सबभन्दा ठुलो कुरा होइन, उमेर गएको छैन, टाइम गएको छैन, ट्रेन्ड के छ भन्ने कुरा थाहा छ, आफूसँग गिफ्ट छँदैछ, त्यसलाई चाहेको जसरी मेनिपुलेट गर्न सकिन्छ होइन?
हजुर, ट्रु, एक्ज्याक्टली, हो, गर्नु त पर्यो हो। तर त्यही त त्यो भनिन्छ नि, हार्डवर्कले चाहिँ ट्यालेन्टलाई बिट गर्छ अरे, वेन ट्यालेन्टले चाहिँ वर्क हार्ड गर्दैन।
अल्छी गऱ्यो
सो त्यस्तै नै भइरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ, तर गर्नुपर्छ अब चाहिँ।
होइन। कहिलेकाहीँ आफ्नै गीतहरू सुन्दाखेरि पनि ओहो मैले यस्तो ठुलो गिफ्ट पाएको छु, तर म किन अल्छी भएर होला जस्तो लाग्दैन?
हजुर, लाग्छ दाइ, why not, every day जस्तै लागिरहेको हुन्छ। तर त्यो अरू अरू काम गऱ्यो अनि जाँदाखेरि त्यस्तै हुने रहेछ कि अलिकति जस्तो लाग्यो।
अनि घरमा उहाँ अब अहिले त बिहे भएर यतापट्टि ससुराली माइती जाँदाखेरि उहाँहरूले भनौँ न अब यो अलि अलि बढी नै अल्छी भयो भनौँ न,
हजुर हजुर, उहाँहरूले पनि अब मेन फोकस चाहिँ आफ्नै वर्क अन your career नै भन्नुहुन्छ र कहिले पनि ए तिमीहरू म्युजिकै गर्नुपर्छ भन्ने त कहिले पनि भन्नु भएन।
बच्चैदेखि
उहाँहरूको मेन चाहिँ पढ्नु चाहिँ पर्छ त्यो चाहिँ थियो के, पढेर सकाउनु पऱ्यो तिमीहरू दुवैजनाले, त्यसमा अब तिमीहरूको म्युजिक यस्तो ह्याम्पर हुन्छ भने ह्याम्पर होस् भन्ने नै थियो उहाँहरू दुवैजनाकै मनबाट चाहिँ हुन्छ नि। सो त्यसले पनि अलिकति इफेक्ट गरेको होला होइन, हामी त पढ्नुपर्छ, पढेर होइन अब राम्रै मार्क्स ल्याउनुपर्छ भन्ने एउटा त्यो पनि भयो र I think त्यसैले पनि हो दाइ।
यो टाइम लागिरहेछ है।
हजुर हजुर,
भनेको चाँडै नै हामीले सुबानीको आवाजमा गीतहरू सुन्न पाउँछौँ।
यस, एकदम छिटो दाइ।
शीतल सुबानी हुन्छ कि अब सुबानी एकतिर शीतल एकतिर यस्तो हुँदै जाने भयो?
हामी
अब घर पनि फरक फरक पर्दै गयो होइन, पहिला पो एकै ठाउँ हुन्थ्यो, घर फरक फरक पर्दै गयो, यसले के असर गर्छ?
I know, त्यही त, हजुर। अहिले पहिला जस्तो भेट चाहिँ भइरहेको छैन। फेरि भेट हुँदाखेरि अब पहिला त म्युजिक स्युजिक कुरा हुन्थ्यो, अहिले चाहिँ अब हुन्छ नि डे टु डेमै अब त्यही त त्यो क्याचअप गर्दै टाइम गइहाल्छ।
दिदीबहिनी कुराकानी
सो त्यसले पनि अलिकति ह्याम्पर चाहिँ भइरहेछ, तर हामी प्लान गरिरहेका छौँ let's do something together भनेर चाहिँ। सो हेरौँ कहिले चाहिँ ले एकदम लाइफ पाउँछ।
चाँडै नै आओस्। आज सुबानी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगको कुराकानी सँगसँगै उहाँको आवाजमा मिठा मिठा गीत सङ्गीतमा साँझ 6 बजीसम्म यहाँलाई सुनाउँछु। रेडियो कान्तिपुरमा म्युजिक लाउन्ज साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र ब्युटिफुल मेलोडियस गीतहरू गाउने गायिका सुबानी मोक्तान आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु। मैले ब्रेकभन्दा अघि गीत किन कम भनेर सोधेको थिएँ, अब ब्रेकपछि सोध्न मन लागेको क्वेसन चाहिँ के भने बिहे गरिसकेपछि
हजुर हजुर,
पर्सपेक्टिभ चेन्ज हुँदो रहेछ, गीत सङ्गीत म्युजिक कसरी गर्ने, कति गर्ने, टाइम कसरी छुट्याउने, हेक्टिक होला कि जस्तो खालको घरको काम के के यस्तो खालको केही हुँदो रहेछ?
अलिअलि त यस्तो कुराहरूले अफेक्ट गरि नै हाल्छ होइन। अब from a musical family to अब एकदम कम्प्लिटली नन म्युजिकल फ्यामिली भयो यो। सो अब कहिलेकाहीँ प्र्याक्टिसहरू गरिरहेको बेलामा ए होइन मेरो त काम पो ऊ भयो कि भन्ने पनि हुँदो रहेछ, अनि होइन छोडेर अनि त्यही कामहरू सकाउनेतिर लाग्नु चाहिँ अब लाग्नै पर्छ दाइ, त्यो त अब एकदम नर्मल ऊ नै हो I think. अलिकति चाहिँ त्यसले पनि अफेक्ट चाहिँ गर्छ, तर म्यानेज गर्नु चाहिँ पर्यो। सो मेरो त्यो प्र्याक्टिसहरू छुटेको चाहिँ छैन, म बजाइ चाहिँ रहेको हुन्छु। त्यो चाहिँ एकदम कमर्सियली नगरे पनि अब आफ्नै लागि त बजाइराख्न चाहिँ मन लाग्छ मलाई। सो त्यो चाहिँ म गरि नै रहेको छु, लाइक टिभी टाइम कटाएर बजाउनेहरू चाहिँ गरिरहेको छु। सो कसरी हुन्छ ब्यालेन्स चाहिँ गर्न सिकि नै रहेको छु।
किन धेरै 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 पनि भएको छैन नि, धेरै पनि भएको छैन हो।
अलिकति डिफ्रेन्टै छ, भर्खरै नै भइरहेछ। सो त्यो एकदम गुड ब्यालेन्स पनि पाइसकेको छुइनँ जस्तो लाग्छ मलाई। त्यो एउटा एकदम सेट हुन्छ नि ल टक टक टक, त्यस्तो चाहिँ मिलिसकेको छैन। एकदम ट्राइङ प्रोसेसै हो यो, एउटा प्रोसेस नै रहेछ। सो I'm trying दाइ नै भनौँ।
अब यतापट्टि त मम ड्याड वा दिदी सबैजनाको सपोर्ट हुन्थ्यो।
हजुर हजुर
सबभन्दा बिहे गरिसकेपछि स्ट्रङ्गेस्ट पिलर भनेको हस्बेन्ड हुन्छ, उहाँको सपोर्ट कस्तो छ?
हजुर,
म्युजिक बुझेरै सब सपोर्ट गर्छु भनेरै सब भयो के हो?
अब उहाँ पनि नन म्युजिकल नै हुनुहुन्छ, तर एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ पहिल्यैदेखि नै। सुबानी चाहिँ यस्तो छ अर लाइक प्रोग्रामहरू गर्न जानुपर्छ यस्तो यस्तो भनेर घरमा चाहिँ उहाँले पहिले नै भनिसक्नु भएको थियो। सो त्यो पनि एउटा अलिकति इजी भयो भनौँ न। जब अब कहिलेकाहीँ रातिहरू परिदिन्छ प्रोग्रामहरू, त्यस्तो बेलामा चाहिँ मैले लाइक भनेर जान चाहिँ कुनै पनि अब्जेक्सन पाएको छुइनँ अहिलेसम्म।
छैन।
I think त्यो पनि एकदम ठुलो कुरा हो, एउटा बुहारी भएर राति निस्केर झनै राति फर्केर आउनु पनि उहाँहरू जस उहाँको फ्यामिली नै सपोर्टिभै हुनुहुन्छ। तिमी कता कता जान्छौ, लाइक अब बिहा गरेर पनि म धेरै ठाउँमा गइसकेको छु बाहिर बाहिर सोजहरू गर्नको लागि, र उहाँहरूले त्यसमा पनि केही अब्जेक्टहरू गर्नुभएको छैन, एकदम सपोर्टिभै हुनुहुन्छ, राम्रो प्रोग्राम गरेर आऊ भन्नुहुन्छ।
त्यति भएपछि त पुगिहाल्यो नि होइन?
त्यही त, एक्ज्याक्टली।
हस्बेन्डले जहिले पनि भनिराख्ने कुरा के म्युजिकको बारेमा?
I think उहाँले चाहिँ के भनिराख्नुहुन्छ भने तिमी एकदम डिफ्रेन्ट छ, तिम्रो भोइस गर, तिमी गीतहरू निकाल चाहिँ भनिराख्नुहुन्छ। म आफै नै एउटा अलिकति ऊ भइरह I थिङ्क.
अल्छी अल्छी भइरहेछ होइन?
त्यही एक्ज्याक्टली।
सासु ससुराहरूले के भन्नुहुन्छ?
यो उहाँहरूले चाहिँ त्यस्तो म्युजिकली नै चाहिँ केही पनि एडभाइस त दिनुभएको छैन, तर I think मनमा नै चाहिँ उहाँहरू एकदम सपोर्टिभै हुनुहुन्छ।
भन्नुहुन्छ गीत सुन्छु, सुनेको छु, यस्तो खालको कुरा हुन्छ घरमा?
भनिरहेको हुन्छ, लाइक अलिअलि के के कुराहरूमा निकाल्नुहुन्छ हुन्छ नि, लाइक नेपाली फिल्म हेर्नुपर्छ नि, अब तिमी त नेपाली गीत गाउने मान्छे, यस्तो यस्तो टाइपको के, यस्तो यस्तोहरू भन्नुहुन्छ।
ए, यस्तो खालको कुरा हुन्छ। अनि तपाईँलाई अझै उहाँहरूले यस्तो गर्दै हुन्थ्यो, हस्बेन्डले अझै मलाई यसरी सपोर्ट गर्दै हुन्थ्यो भने जस्तो लाग्छ कि जसरी उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ त्यो ठिकठाक छ?
होइन, I think एकदमै ठिक छ। मैले अब म अझै अग्रेसिभली यो म्युजिक गर्छु भन्यो भने पनि I'm sure उहाँको सपोर्ट छ नै, र होइन म त एकदम ब्याक सिट लिन्छु, अलि अलि बिस्तारै गर्छु भने पनि उहाँको सपोर्ट चाहिँ छ। सो जे गरे पनि सपोर्टिभ नै हुनुहुन्छ उहाँ।
चाहना चाहिँ के राख्नुहुन्छ उहाँहरूले?
I think चाहना फर my husband चाहिँ म ग्रो होस्, अझै राम्रो होस् भन्ने छ। अनि उहाँको फ्यामिलीले पनि I think यही नै सपोर्ट गर्नुहुन्छ। सो एकदम उहाँहरूले सुबानीले यस्तै गरोस् यस्तै गरोस् भन्ने चाहिँ I don't think फ्यामिलीलाई चाहिँ छ, तर उसले जे गरे पनि इफ ऊ र छोरा ह्याप्पी हुनुहुन्छ भने चाहिँ I think हजुर, I think त्यही नै छ।
त्यो ठिक छ भन्ने नै छ।
हजुर
ओके, आफूभन्दा सिनियर जो जो हुनुहुन्थ्यो यो प्रोफेसनमा, सिङ्गिङमा, अब सबभन्दा ठुलो रोल मोडल त मम ड्याड नै हो।
हजुर हजुर हजुर
उहाँहरूले जसरी आफ्नो लाइफलाई क्यारी गर्नुभएको छ त्यो रिमार्केबल छ, अरूले सिक्नुपर्छ, लेजेन्ड्री कपल।
हजुर हजुर।
अरू आफूभन्दा सिनियर्स जो यो बिजनेसमा पहिला लाग्नु भएको छ, उहाँहरूले दिएको मेमोरेबल केही छ सरसल्लाह, अब म्यारिड लाइफ र म्युजिकलाई यसरी ब्यालेन्स गर्नु भनेर बिहाको बेलामा कसैले सिकाएको केही छ?
एक्चुली यसरी सिकाउनु चाहिँ भएको छैन, तर म अब ममको कतिजना साथीहरू आउनुहुन्छ हाम्रो घरमा, उहाँहरूले चाहिँ त्यति बेला त्यस्तै भन्नुहुन्छ घरबाट सपोर्ट भएन। अनि धेरैजना फिमेल आर्टिस्टहरू चाहिँ I think त्यही भएर पनि हराउने, because घरबाट सपोर्ट नहुने, हस्बेन्डको सपोर्ट नहुने।
हो।
अनि कतिजना अब म्युजिक निकाल्न पनि त अब पैसा चाहिन्छ होइन दाइ, त्यो एउटा इन्भेस्टमेन्ट जस्तो हो, त्यो इन्भेस्टमेन्टमा हेल्प नगरिदिने त्यस्तोहरू धेरै हुनुहुन्छ, मैले सुनेको छु।
ए, जसले गर्दा करियर नै जान्छ।
एक्ज्याक्टली।
ओहो।
अनि उहाँहरू चाहिँ अनि ममसँग होइन कति लकी हुनुहुन्छ तपाईँ भनेर कुरा गरेको चाहिँ मैले सुनेको छु। सो त्यहाँबाट पनि एउटा चाहिँ हुन्छ लाइक केटीहरूलाई बिचरा कति अप्ठ्यारो छ यो नेपाली म्युजिक सिनमा, म्युजिक मात्रै होइन, I think acting or यस्तो आर्ट रिलेटेड कुनै पनि फिल्डमा I think गाह्रै नै छ। अनि यो मात्रै होइन, I think अरू करियर उसमा पनि अलिकति गाह्रै छ वुमेनहरूलाई, बट हस्बेन्ड स्ट्रङ भइदिनु भयो भने, उहाँले एकदम सपोर्ट गरिदिनु भयो भने चाहिँ एनिथिङ is possible.
त्यो हिसाबले त सुबानी लक्की देखियो है, एकदमै लक्की देखियो।
म I think एकदमै लकी छु यो कुरामा चाहिँ। हजुर
अर्को एउटा गीत पनि म सुनाउँछु अनि त्यसपछि एउटा ब्रेक लिउँ।
आस
ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छु म। एज फरक पर्दै जाँदाखेरि र लाइफमा रेस्पोन्सिबिलिटी थपिँदै जाँदाखेरि as an artist, as a singer, लिरिक्सको सिलेक्सन, कम्पोजिसनको सिलेक्सन वा सिङ्गिङको तरिका फरक पर्छ कि पर्दैन?
हजुर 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 हजुर
म ब्रेकपछि कुराकानी गर्छु।
आस हुन्छ।
सुबानी मोक्तान आज मसँग स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। एउटा ब्रेक लिउँ, सबभन्दा पहिला गीत सुनौँ, त्यसपछि ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी हुन्छ। साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ अझै पनि म राजेश पाण्डे। यो म्युजिक लाउन्ज र आज मसँग गायिका सुबानी मोक्तान स्टुडियोमा हुनुहुन्छ र उहाँसँगको कुराकानी सुनिरहेछौँ। सँगसँगै उहाँको आवाजमा दुईटा गीत पनि मैले सुनाइसकेँ र केही कुराकानी गर्न बाँकी छ। जसरी ब्रेकभन्दा अगाडि सोध्छु भनेको थिएँ मैले, सुबानी, जसरी उमेर फरक पर्दै जाँदा, लाइफमा रेस्पोन्सिबिलिटी आउँदै जाँदा, यो सब मच्युरिटीले छ नि लिरिक्सको सेलेक्सन मेबी 10 वर्ष अगाडि छान्ने तरिका, अहिले छान्ने तरिका, मेबी 10 वर्षपछि लिरिक्स सेलेक्ट गर्ने तरिका, कम्पोजिसन्सको प्याटर्न वा सिङ्गिङको तरिका, यो सब चेन्ज हुने रहेछ एज एन आर्टिस्ट ग्रो गर्दै जाँदाखेरि फरक पर्छ?
हजुर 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 हजुर।
I think एकदमै फरक पर्छ। पहिला पहिला चाहिँ हामीले पहिला निकालेको गीतहरू हाम्रो ड्याडले नै लिरिक्सहरू सिलेक्ट गरिदिनु भएको हो, उहाँकै म्युजिक थियो फर्स्ट आएको गीतहरू।
हो,
र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै म आफैले पनि लेख्न थालेँ। अनि अब लेख्दै जाँदाखेरि अब हामी त अब like के के भइरहेछ त्यो सिम्पल हुन्छ नि, यो यस्तो यस्तो सिम्पल टाइपले लेखिदिने। र यो मेरो लिरिक्सको कारणले पनि अलिकति ढिलो भइरहेको हो दाइ, because मलाई चाहिँ हुन्छ नि एकदम राम्रो लिरिक्स लेख्नु पनि मन लागेको तर लेख्न नसकेको पनि के हुन्छ नि।
आफैले
अनि यस्तो हेर्छु होइन, यो त एकदम सर्फेसियल लेभलको भयो जस्तो लाग्ने, यो माथि माथिको त्यो के गीत किन गाउने जस्तो पनि लाग्ने। लेख्न चाहिँ I'm trying, अनि म एकदम किताबहरू पढ्दैछु। अब हामी चाहिँ पहिला त के इङ्ग्लिस इङ्ग्लिस मात्रै पढिराख्ने, त्यसले पनि अलिकति भोकेबुलरी अलिक कम भयो जस्तो लाग्यो। अनि त्यही भएर अलिक नेपाली किताबहरू धेरै पढ्दैछु। होपफुली अब बिस्तारै मेरो लिरिक्स राइटिङ पनि अलि राम्रो हुँदै जान्छ। र लिरिक्स सेलेक्सनमा चाहिँ मोस्टली चाहिँ फिल्मसहरूमा चाहिँ चान्स आउँदाखेरि एकदमै म पहिल्यैदेखि नै लिरिक्समा चाहिँ अलिकति स्ट्रिक्ट नै थिएँ, अहिले पनि छु। र त्यो अलिक नराम्रो नराम्रो लिरिक्स भएको गीतहरू मैले गाएको छुइनँ अहिलेसम्म पनि। सो त्यसमा चाहिँ छ। र अब चाहिँ नयाँ गीतहरू मेबी अरू केही लिरिक्समा गाउँ कि जस्तो पनि लागिरहेको छ।
आफूले लेख्ने त लेखौँला, तर अरू लेख्नेहरू पनि त हुनुहुन्छ नि मार्केटमा।
अनि उहाँहरू त अब एकदम राम्रो राम्रो लेख्नेहरू हुनुहुन्छ, अब त्यही गाउने हो कि जस्तो पनि लागिरहेको छ। Because आफैलाई हेरेर ओ मैले नसक्ने रहेछु जस्तो। पहिला पहिला ठिकै थियो, अब यङ नै थियो, यङ क्राउड थियो हुन्छ नि, अब बुझिन्छ त्यति बेला। अहिले चाहिँ I don't think, because अब हामी पनि त मेच्योर भइसक्यौँ, हाम्रो लिसनर्स पनि मेच्योर भइसक्नु भयो, सो उहाँहरूले पनि अलिकति केही डिप नै खोज्नुहुन्छ होला जस्तो लाग्छ। सो अब चाहिँ अरू अरू केही लिरिक्स गाउँ कि जस्तो लागिरहेछ।
यो नेपाली लिटरेचर पढ्न थालेदेखि केही फरक हुन्छ आफ्नो सोचाइमा, लेखाइमा?
I think फरक पर्छ तर not so much. यो I think lyrics writing पनि एउटा कलै हो दाइ, त्यो सबैले गर्न सक्दैन। अब लेख्न सकिन्छ, राम्रो लेख्न सकिन्न, त्यही त हो नि।
हो हो।
सो आफैले थाहा चाहिँ पाउन सक्नु पर्यो यो राम्रो हो कि होइन।
जस्तो माछीबिनाहरू आउँदाखेरिको अन्डरस्ट्यान्डिङ लिरिक्सको र अहिले अब चुज गर्नु पर्यो भने के फरक पर्ने रहेछ, के खोजिँदो रहेछ लिरिक्समा?
हजुर हजुर। अहिले चाहिँ म एकदम वर्ड्सहरू सिम्पल नै होस्, तर त्यो एकदम सोच्दै गर्दाखेरि एकदम ओहो कस्तो हुन्छ नि, वा this is deep टाइपको लिरिक्सहरू चाहिँ खोजिरहेको छु म अहिले हुन्छ नि। त्यो कुनै कुनै कस्तो राम्रो हुन्छ नि, अर्कै वर्ड्स अर्कै हुन्छ तर मिनिङ अर्कै हुन्छ, हो त्यस्तो टाइपको गीतहरू चाहिँ खोज्दैछु दाइ।
इङ्ग्लिस गीतहरू सुनेर फेरि रेस्टुरेन्टमा पनि सिङ्गिङ गर्दाखेरि त्यो सबै गर्दाखेरि त्यसको इन्फ्लुएन्स हुन्छ आफ्नो म्युजिकमा? मतलब लिरिक्सको सेलेक्सनमा त्यस्तै खालको भइदिए हुन्थ्यो नि, जोन मेयर नै भइदिए हुन्थ्यो नि, यो नै भइदिए हुन्थ्यो नि भन्ने खालको त्यस्तो केही हुन्छ?
जोन मेयर त मेरो एकदम फेभरेट हो दाइ। उहाँ हुन्छ नि, उसको लिरिक्स राइटिङदेखि सङ्ग्सहरू एकदम, म त इफ यो तिमी को भन्न चाहन्छौ भन्यो भने I would say John Mayer. मेरो लागि त I know John Mayer त मेरो लागि एकदमै फेभरेट हो।
ठ्याक्कै मिलाइदिएँ मैले।
र I don't know if हजुरले नोटिस गर्नुभएको छ, उसको लिरिक्स पनि त्यस्तै हुन्छ, त्यो it's says something else तर मिनिङ अर्कै हुन्छ के। तर I try होइन, तर त्यस्तो आइरहेको छैन कि मेरो चाहिँ। सो यो एउटा प्रोसेस नै हो त, I'm trying, हेरौँ कहिले सकिन्छ कि।
ओके, लिरिक्सको मेच्योरिटी त मैले बुझेँ होइन, कम्पोजिसनमा के हुन्छ?
हजुर। I think पहिला जस्तो भन्दा अलिकति डिफ्रेन्ट भइसकेको छ मेरो पनि कम्पोजिसनहरू, because अब पहिलाको भन्दा अझै धेरै जनर्स अफ म्युजिकमा सुनिसक्यो, बुझिसक्यो, हेरिरहेका हुन्छौँ, यो यस्तो रहेछ भनेर बुझिन्छ। सो अलिकति डिफ्रेन्ट पनि भइरहेको छ। पहिला एकदमै पप गीतहरू मात्रै मन पर्थ्यो, अहिले मलाई अलिकति आधुनिक र पप मिक्स भएको अलिकति फोक एस गीतहरू पनि मन परिरहेछ। I think यो पनि एजकै कुरा हो। सो अब बिस्तारै I think गीतको प्याटर्न पनि चेन्ज हुँदै जान्छ।
अनि यो ट्रेन्डले पनि इन्फ्लुएन्स गर्छ त्यसमा, यो ट्रेन्ड यो छ, त्यही भएर मैले यो ट्रेन्डलाई सुहाउँदो पनि गीत गाउनुपर्छ भन्ने जस्तो पनि लाग्छ कि म मेरो आफ्नो आइडेन्टिटी लिएर गएर फेरि ट्रेन्ड सेट गर्न सकिन्छ नि भन्ने जस्तो पनि लाग्छ?
अब I don't think trend नै छ दाइ, कहिलेकाहीँ कुन गीतले क्लिक हुन्छ थाहा नै हुँदैन जस्तो लाग्छ।
थाहा नै हुँदैन।
अब जस्तो हाम्रो अहिले एकदमै चलिरहेको नितेश जङकुवरको गीतहरू एकदम सिम्पल छ नि फेरि होइन, त्यस्तो पनि चलि नै रहेको छ भने कतिवटा डिप गीतहरू पनि चलिरहेको छ। सो यही एक्ज्याक्ट ट्रेन्ड हो भनेर चाहिँ भन्न सकिन्छ जस्तो लाग्दैन मलाई, अर मेबी मैले थाहा नपाएको, I don't know. So म चाहिँ आफूलाई मन परेकै जस्तै गीतहरू नै गरिरहेको छु, होपफुली अडियन्सलाई मनपर्छ भनेर।
ओके, सिङ्गिङमा केही बदलाव आउँछ? मैले भोइसको मेच्योरिटीको मात्रै कुरा गरेँ होइन, मतलब ओभरअल सिङ्गिङको डाइनामिक्सकै कुरा गरेको, त्यो पनि केही बदलाव हुने रहेछ मेच्योरिटीसँगै?
हजुर। हजुर, I think with age त्यो भोइस पनि चेन्ज हुँदै आउने रहेछ। I think हाम्रो बडी जस्तै हो र पहिलाको भन्दा मेरो भोइस अहिले अलिकति डिफ्रेन्ट छ र I think राम्रै हो यो पनि, because अब यो त ग्रोइङ प्रोसेसै हो र विथ टाइम I think बिस्तारै हाम्रो भोइस पनि पहिला जस्तो गाउन नसक्ने हुँदै आउँछ। सो बडी जस्तै हो भोइस पनि र पहिलाभन्दा अलिकति ठुलो भएको छ मेरो भोइस पनि, अलिकति मेच्योर भएको छ जस्तो लाग्छ म आफैलाई चाहिँ। सो
त्यो कसरी थाहा पाउने
त्यो आफै त्यो पहिलाको रेकर्डिङ्स र अहिलेको सुन्दाखेरि थाहा हुने रहेछ कि त्यो पहिला चाहिँ अब बच्चा हुँदाखेरि त्यो अलिक थिन टाइपको, अहिले अलिकति थिक टाइपको हुँदै आउने रहेछ।
सुन्दाखेरि?
सो त्यसले पनि I think अलिकति डिफ्रेन्स चाहिँ पार्छ दाइ।
तर which is good नि होइन, which is good, which is good, किनभने टाइमसँग त्यो आउनु पर्यो।
I think so, I think so. हजुर,
जान नहुने कुरा चाहिँ सायद मेलोडी होला, जान नहुने कुरा चाहिँ त्यो चाम होला सायद, अडियन्सलाई छुने कुरा होला सायद होइन।
I know. हजुर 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 हजुर,
भोइस त अब बुढेसकालसम्म गाउन सकियोस् न, त्यो होइन,
एक्ज्याक्टली, एकदम होइन, प्र्याक्टिस गरेर एक्सर्साइज गरिराख्नु पऱ्यो भोइसलाई पनि, बडी नै हो। I know, त्यही त।
body नै त हो होइन। ओके, अर्को पनि एउटा गीत सुनाउँछु म, अनि त्यसपछि ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा मलाई अलिकति फ्युचर प्लान्समा अलिकति बसेर कुराकानी गर्न मन लागिरहेछ, अलिकति कुराकानी गर्छु म।
हजुर, ओहो, हस् त, हस्, हुन्छ,
सुबानी मोक्तान आज मसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला। साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि देशभित्रबाट र संसारभरिबाट एकसाथ म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ र लाउन्जमा बसेर हामी म्युजिकको बारेमा कुराकानी गर्छौँ, जसको लागि म्युजिक फ्रिटर्निटीबाट विभिन्न सर्जक स्रष्टा हामीसँग आउनुहुन्छ, कुराकानी गर्छौँ, उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत सुन्छौँ पनि। र यो चिसो बढ्दै गयो, 6 बजेको आसपास हामी पुग्दै गयौँ। तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो कम्फर्ट जोनमा बसेर कोजी मजाले कुराकानी सुन्दै गीत सङ्गीत सुन्दै साँझ 6 बजेसम्म रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। फ्युचर प्लान्सको बारेमा अलिकति कुराकानी गर्न मन लागिरहेछ मलाई।
हस्।
फ्युचर प्लान्स गीत लिएर आउनु मात्रै त होइन होला, ओभरअल आफ्नो ग्रोथ कसरी लिएर जाने, नेपालमा बस्ने हो भने वा नेपाली म्युजिकमै बसिराख्ने हो भने कसरी सोच्नु भएको छ?
हजुर, मेरो चाहिँ पहिल्यैदेखिको plans, even when I was doing my masters, मेरो बिजनेसमै हो। एउटा बिजनेस गर्नु मन छ दाइ, एउटा म्युजिक स्कुल खोल्ने एकदम रहर हो र अहिले चाहिँ एक्चुली यसैमा नै लागि परिरहेको छु म। हामी स्पेसहरू हेर्दैछौँ कहाँ चाहिँ खोल्न सकिन्छ भनेर, because अब पहिल्यैदेखि सिकिरहेको पनि हो र अरूले पनि सिकोस् भन्ने लाग्ने हो। अनि अब अरू केही अरू बिजनेस गऱ्यो भने I don't think म त्यति राम्रो हुन्छु जति मैले म्युजिक नै गरेँ भने म हुन सक्छु होला। सो मेरो फर्स्ट एन्ड फरमोस्ट चाहिँ एउटा स्कुल चाहिँ, नट एउटा बट एउटा चेन अफ म्युजिक स्कुल्स खोल्ने छ। सो त्यसैमा नै म र मेरो हस्बेन्ड लागिरहेका छौँ, हुन्छ नि, यहाँ हेर्ने यहाँ हेर्ने स्पेसहरू हेर्दैछौँ। सो छिटै नै यो प्लानले लाइफ पनि लिन्छ। गीतहरू चाहिँ मलाई गरि नै राख्नु मन छ र कस्तो एकदम कमर्सियली यो चलोस् यस्तो होस् भनेर होइन कि जस्ट because मलाई गीतहरू गाउनु मन छ चाहिँ मलाई निकालिराख्नु चाहिँ मन छ, त्यही नै हो दाइ plans.
मनपर्छ। So as a player game चाहिँ खेलिराखौँ जस्तो लाग्ने होइन, गीतहरू गाइराखौँ।
एक्ज्याक्टली, भयो भने हुन्छ होइन।
म्युजिक स्कुल कस्तो हुन्छ? अहिले भइराखेको म्युजिक स्कुल भन्दा केही फरक त्यस्तो केही?
होपफुली अलिकति डिसिप्लिन्ड हुन्छ। I'm not saying like अलिक डिसिप्लिन्ड हुँदैन भनेको चाहिँ होइन, बट कतिवटा अब म्युजिक स्कुलहरूमा अब टिचर्सहरू टाइममा नआइदिने अर स्टुडेन्ट्सहरूले अब राम्ररी नसिकेको जस्तो फिल गर्ने, त्यो एकदम हुन्छ नि, छ छ टाइपको नहोस्, लाइक एकदम राम्रो होस्। र मैले चाहिँ एकदम लामो टाइमसम्म काठमाडौँ ज्याज कन्जर्भेटरीमा काम गरेँ र त्यहाँ अब अलिक डिसिप्लिन चाहिँ छ, एकदमै राम्रो छ, बट एकदमै एक्सपेन्सिभ छ।
हो हो हो,
सो त्यस्तै नै स्कुल तर अलिकति विथ चिपर रेट्स भनौँ न, अलिक सबैलाई एक्सेसिबल, एकदम रिजनेबल प्राइसमा चाहिँ मेरो ऊ हो।
रिजनेबल प्राइसमा।
अब हेरौँ त, प्लान चाहिँ त्यही हो।
ओके, अनि चारैजना म्युजिकमा हुँदाखेरि नि यतापट्टि माइतीतिर, अब माइती भन्नु पर्यो, मलाई नै अप्ठ्यारो लागिरहेछ।
हजुर हजुर, I know, यस्तो स्याड, त्यही त।
चारैजना म्युजिकमा हुँदाखेरि अब मोक्तान फ्यामिलीको म्युजिक लेगेसी भनेर यस्तो केही दिमागमा आउँछ? मम ड्याडको म्युजिक लेगेसी नमरोस्, यो सबको लागि पनि मैले केही गरौँ भन्ने जस्तो यस्तो केही आउँछ दिमागमा?
अल the time दाइ। र अब हामीलाई त कसैले देख्ने बित्तिकै नै अहिलेसम्म पनि उहाँहरू चाहिँ यस्तोको छोरा छोरीहरू हुनुहुन्छ भनेर बुझ्नुहुन्छ र त्यो एउटा प्रेसर पनि हो र एउटा राम्रो कुरा पनि हो भनौँ न। प्रेसर चाहिँ एकदम छ जस्तो लाग्छ। अब जस्तो अब अमिताभ बच्चनको अभिषेक बच्चनलाई भए जस्तै हो हुन्छ नि, र त्यस्तै त्यस्तै होस्, त्यस्तै गरोस् भन्ने I think सबैजनाको चाहना छ। त्यो हामी ट्राई गरिरहेका छौँ। जहिले पनि सक्सेसफुल त हुन सकिँदैन, बट एउटा कोसिस चाहिँ जारी छ भनौँ न। सो यो लेगेसी नमरोस् भन्ने हामीलाई पनि छ र हामी मात्रै होइन, हामी पछाडिको जेनेरेसनले पनि अझै अगाडि बढाउन सकोस् भन्ने एउटा मनबाटै इच्छा छ दाइ। हेरौँ।
रेस्टुरेन्टको गिग्सहरू चाहिँ कन्टिन्यू गर्ने छोडिसकेको, त्यसले केही सिकायो?
छैन, मैले छोडिसकेँ दाइ। हजुर हजुर हजुर। त्यो चाहिँ मैले ट्रायल बेसिसमा यस्तै मेबी 6-7 मन्थ्स गरेँ होला। अलिक अप्ठ्यारो पनि रहेछ, तर अब सजिलो, एकदम इजी मनी हुन्छ नि, गयो गायो पैसा आइहाल्यो।
गयो गायो हिँड्यो, तर जहाँ गाउने हो त्यहाँ बस्न मन लाग्छ कि लाग्दैन भन्ने कुरा आर्टिस्टमा फरक पर्ने कुरा भयो।
एक्ज्याक्टली। सो बस्न चाहिँ मन लागेन दाइ।
बस्न मैले बुझेँ, बस्न चाहिँ मन लागेन होइन, तर त्यसले आफूलाई फर्ममा चाहिँ राखिरहेको थियो म्युजिकली।
हजुर हजुर। Because हुन्छ नि त्यो प्र्याक्टिस नै भयो, रमाइलो।
रियाजै भयो नि, प्र्याक्टिस नै भयो नि,
अनि फेरि अनि त्यो गाउँदै जाँदाखेरि मजा नै रमाइलो, बेटर देन अब अरू अरू केही काम गर्नुभन्दा यही म्युजिक रिलेटेड काम गरेँ, सजिलो सजिलो पैसा पायो जस्तो भइरहेको थियो। तर लामो टाइमसम्म गर्न चाहिँ मैले सकिनँ। धेरैजना हुनुहुन्छ, गरिराख्नु भएको छ, सक्सेसफुल हुनुहुन्छ, तर I don't think सबैजनाको लागि चाहिँ हो जस्तो लागेन कि यो कुरा।
आत्माले माने। हो, आत्माले मानेन।
आत्माले मानेन।
मैले त्यो कुरा बुझ्छु, म्युजिक आत्माले चाहेको, तर त्यो म्युजिक कहाँ दिने भन्ने कुरा आत्माले मानेन होइन।
एक्ज्याक्टली, हजुर
बरु आफ्नो गीत गाउँला, आफ्नो एकाडेमी स्टार्ट गरौँला, आफूले सोजहरू कन्सर्ट्सहरू गरौँला।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
ओके, सोजहरू कतिको भइरहेछ?
ठिक ठिकै भइरहेछ दाइ, not much, because अब मेरो गीतहरू पनि अहिले आइरहेको छैन, त्यसले पनि अलिकति ह्याम्पर चाहिँ भइरहेको छ। बट अब भइसकेपछि I'm sure फेरि ऊ लिन्छ यसले स्पिड।
पेस लिइहाल्छ।
हजुर हजुर।
ओके, फ्युचर एकदमै राम्रो होस्, सोजहरू भरिभराउ हुन् होइन, music school एकदमै राम्रो चलोस् र गीतहरू राम्रो राम्रो हामीले सुन्न पाऊँ, यहाँबाट बजाउन पाऊँ।
Thank you so much दाइ। Thank you, thank you दाइ।
सुबानी, आज अलिकति टाइट सेड्युल हुँदा हुँदै पनि यो प्रोग्रामको लागि टाइम दिनुभयो, thank you, thank you so much, thank you,
Thank you so much दाइ for inviting. हजुर जहिले पनि याद गर्नुहुन्छ, इभन दो हाम्रो नयाँ गीतहरू आइरहेको छैन, हजुरले याद गर्नु पनि एकदम ठुलो कुरा हो। Thank you so much र thank you so much Kantipur FM.
thank you. Subani Moktan आज मसँग स्टुडियोमा रहनुभयो, म्युजिक लाउन्ज यहाँहरूले सुन्नुभयो। आजको लागि यति नै। एउटा गीत हामी छोड्छौँ यहाँहरूको लागि। अर्को हप्ता हामी अर्को एकजना कलाकारसँग कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि सुनाउला। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।